हेलो एभ्रिवान, के छ तपाईँहरूको हाल खबर? I hope सन्चो हुनुहुन्छ नि त। म पनि एकदम ठिकठाक छु। र आज चाहिँ म तपाईँहरूलाई लाँदैछु थानकोटको बुद्ध पार्कतिर है त। यता चाहिँ सुनिरहनु भयो होला, यता चाहिँ आवाज छ। यो चाहिँ आर्मीको फायरिङ गर्ने ठाउँ। र म चाहिँ तपाईँहरूलाई बुद्ध पार्कतिर चाहिँ लाँदैछु है। यो खाल्टातिर चाहिँ यहाँ चाहिँ आर्मीको फायरिङ गर्ने ठाउँ छ, यहाँ आर्मीको सुट गर्ने ट्रेनिङ गर्ने ठाउँ। र फाइनली म चाहिँ ठ्याक्कै भन्नुपर्दा बुद्ध पार्कको गेटमा आइसकेँ। र यता देख्न सक्नुहुन्छ बुद्धको चित्र बनाएको छ यता चाहिँ भने, र यता पनि बुद्धको चित्र। र यो चाहिँ बुद्धको यो गुम्बा बनाएको चाहिँ धेरै भएको छैन। र आज चाहिँ म आउँदैछु यहाँ चाहिँ। अब यहाँको माथि माथिको झन्डाहरू चाहिँ अहिले जुन सानो सानो खालको हुन्थ्यो लुम्दर, त्योहरू चाहिँ अहिले चाहिँ सबै निकालेको रहेछ। जस अहिले अलिकता सरसफाइ गरेको अवस्था देखिएको छ। यताबाट चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ पानीघाट, यहाँ आर्मी क्याम्प छ, आर्मी क्याम्प छ यतातिर चाहिँ भनी म जानेछु यतातिर। हेरौँ, धेरै भयो यतातिर नआएको, लगभग 3 महिना जस्तो भयो होला। 3 महिना पछि चाहिँ पहिलोचोटि आउँदैछु म यहाँ यो डाँडामा है त गाइज। तर गेटमा चाहिँ तालचा लगाएको छ गाइज, तालचा, भोटे तालचा। हेरौँ, जाँदैछु म माथि, मासतिर मासतिर जाँदैछु गाइज। यहाँ चाहिँ यो बोट सुकेको जस्तो देख्नु भएको छ। यो बोट चाहिँ अमला हो, अमलाको बोट थियो, तर अहिले एकदम मौसम नै त्यस्तो भएर होला सायद। यो फल्ने त कुन महिना फल्छ हौ यो अमला? म माथि जाने क्रममा छु अझै पनि, हेरौँ है त। मेरो पछाडि भएको च्यान डाँडा, यता चाहिँ अनि मूर्ति। म च्यान डाँडातिर जाँदैछु अब। च्यान डाँडा, यहाँको च्यान डाँडा कस्तो रहेछ है। च्यान डाँडा यो यहाँ रहेछ मान्छे पोल्ने ठाउँ, यस्तो रहेछ। ओ भाइ साहब, यहाँ भित्र खतरा बनाएको रहेछ, हेरौँ है। ल, यहाँ चाहिँ यस्तो रहेछ, पहिला चाहिँ यस्तो खालको थिएन। यहाँ पनि दामी मूर्ति बनाएको रहेछ है। अहिले चाहिँ यो चाहिँ यहीँ हो मान्छे पोल्ने ठाउँ यो। अनि यता पछाडि चाहिँ के रहेछ है, पछाडि पनि हेरौँ न हामी। चाहिँ यता खुल्ला रहेछ, यस्तो पुरै ग्राउन्ड जस्तो बनाएको छ। भवन, नयाँ भवन बनाउने भन्ने चाहिँ कता हो? यो यही यसैमा बनाउने होला सायद नयाँ भवन। अब बिस्तारै बिस्तारै यहाँ पनि अब च्यान डाँडा पनि दामी हुने रहेछ। र यताबाट चाहिँ हामी देख्छौँ नागढुङ्गा है, यो जङ्गलको तल्लोपट्टि चाहिँ नागढुङ्गा। यहाँबाट हामी नागढुङ्गा यता, यहाँबाट नागढुङ्गा। अनि यस्तो चाहिँ यो ठाउँमा चाहिँ यो के अरे, दचोक एरियामा चाहिँ यो पार्किङ प्लटिङ चाहिँ खतरा बनाएको रहेछ है। यहाँ चाहिँ प्लटिङ भइरहेको छ धमाधम, घरेटीहरू र काफलको बोट, लाली गुराँसको बोटहरू यतातिर हामी देख्न सक्छौँ है गाइज। यस्तै छ यहाँको यो पहाड। विशेष गरी यो पहाड चाहिँ एकदम, यो बर्खा टाइममा चाहिँ यस्तो दामी देखिन्छ यो पहाड चाहिँ, पुरा हरियो। यतातिर चन्द्रगिरी डाँडा भइगयो, यस्तो छ यहाँको चाहिँ है।
हस् त गाइज, आजको लागि यति नै। हामी भेट्नेछौँ अर्को भिडियोमा। त्यतिन्जेलको लागि यहाँसँग बिदा चाहन्छु। हस् त, बाई बाई।